Pronunciation of N and NG.
N भनेको चाहिँ न भयो, एनजी भनेको चाहिँ ङ भयो।
हो, एनजी भनेको चाहिँ हाम्रो के त? ङ भन्ने। फेरि जी आयो भनेर एनजी को सट्टा क नभने, क प्रनाउन्स, लास्टमा जी छ नि त, जी भनेको त क हो हैन, तर क भनेर चाहिँ हामी नभन्ने। एन भनेको न प्रनाउन्स गर्ने भयो भने एनजी आउँदाखेरि जस्तै हाम्रो इङ्ग्लिसमा इएनजी, जस्तै हाम्रो इएनजी लाई कसरी प्रनाउन्स गर्छ?
इङ।
हो, इङ।
अङ। इङ।
इङ्ग्लिसमा चाहिँ इङ भयो, अब यो चाइनिजमा आएपछि त अङ भइहाल्यो हैन। हो, यसै गरेर ङ ङ प्रनाउन्स गरिन्छ है त। मेरो पेनले आज लेखिरह नै छैन। ओके, एनजी यो चाहिँ के भयो त? चाल। 有一些问题不知道啊。ओके, एनजी हुँदाखेरि चाहिँ ङ, ल लेख्दै लेख्दैन त। चाल। 好，listen to the recording and read after it. Pay attention to the differentiations between the alveolar अनि इभेलर र भेलर नेजल साउन्ड है। एन र के我有一些问题不知道啊。现在好了。ओके, यसमा नेजल साउन्ड निकाल्ने छ। एएन मात्र आयो भने के भयो? सानो好了, ठिक छ अहिले पेन है। एएन भनेको आन, जस्ट एन। एएनजी आङ, आङ,对। IAN
यान।
E N N।
यान।
Okay, IANG
याङ।
याङ। क नगर्ने है, याङ, ङ ङ।
यान।
ओके, त्यसपछि UAN
याङ।
one.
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 U N one. UANG
Wang.
Wang.
Wang. Okay, EN
on.
On.
On. ENG
अङ।
अङ। IN
in.
In. ING
इङ।
इङ।
इङ। Okay, UEN
Yuan.
One. One.
Yuan हो र?
Yuan.
One,对, one. UENG चाहिँ
वान।
उ आङ होइन नि, ओङ है।
वान। वङ।
उअङ।
उअङ।
वङ, यो वङ ङ। उवन वङ।
On.
उ अन वन।
One.
वङ है। हजुरहरूले सबैजना एकैचोटि भन्दाखेरि चाहिँ मिस्टेक भनिराख्नु भयो है। वन र वङ लास्टमा जी आयो भने ङ प्रोनाउन्स गरिन्छ। ओके, is a certain rule. जस्तै वाइआई भनेको हाम्रो चाइनिजमा के भनेर पढिन्छ?
ई।
वान।
ई।
भनेको वान, राइट? ओके, अब चाइनिजमा चाहिँ यो ईसँग चाहिँ कुनै पनि सिलेबल आउँदाखेरि चाहिँ अलिकति टोनहरू चेन्ज हुन्छ। अरू जुन पाए त्यही हाम्रो पुको चेन्ज भएको थियो नि, राइट? च्याप्टर 3मा पढेको पुको जस्तै यतापट्टि च्याप्टर 4मा वाइको टोन चेन्ज हुन्छ। आई भनेको इनिसियली फर्स्ट टोन हो, ए फर्स्ट टोन सिलेबल। तर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट टोन भए तापनि जब when ई यो क्यारेक्टर एउटा मात्र हङ भयो भने यो के भयो चाइनिजमा? ई है। When E is followed by a syllable in the first, second or third tone, बुझ्दै जानुहोस् है के भनिरहेछ। When E is followed by a syllable in first tone, second tone or third tone, it changes into के रहेछ? Changes into Fourth tone, fourth tone.
First tone. Fourth tone.
Fourth tone. अझ एकचोटि फेरि पढौँ है, सबैजना बुझ्दै जानुहोस्। When E is followed by a syllable in first tone, second tone or third tone, it changes into the fourth tone भनिरहेछ। भन्न खोजेको के हो त? E को पछाडि जब first tone syllable or second tone syllable or third tone syllable आउँछ, यो E को टोन केमा चेन्ज हुन्छ? यो फर्स्ट टोन वाला E चाहिँ ओरिजिनल टोन नै फर्स्ट टोन हो।
यसरी आइरहेको बेलामा चाहिँ अब के हुन्छ त? यो E change into fourth falling tone, E change into fourth tone भन्छ। जस्तै एक्जाम्पलको लागि यहाँ हेर्नुहोस् त, एक्जाम्पलको लागि ZHANG चाङ भनेको कुन हो, कुन टोन छ?
First tone.
इसङ फर्स्ट टोन है। अघि त्यही भएर यो टोन केमा चेन्ज भयो?
इचाङ।
ई चाङ, ई फलिङ टोनमा गयो त्यो ई चाङ।
इचाङ। इचाङ।
ओके, ई भनेको वान, चाङ भनेको चाहिँ अब के भयो?
इचाङ। ई
पेपरको सिट हुन्छ नि, एउटा पेपर भन्छ नि, अ सिट अफ पेपर होइन, वान सिट पिसलाई चाहिँ ई चाङ भन्छ, ई चाङ। ठिक छ। अर्को चाहिँ TIA हो, सेकेन्ड टोन। थ्याओ,
跳一张
यो फोर्थ टोन भनेपछि त सर्ट हुनुपर्ने होइन? इचाङ।
表跳
इ
ई फलिङ टोन, ई ई होइन, ई ई चाङ।
इ इ
इचाङ।
张
इचाङ।
चाङ त फर्स्ट टोन है, चाङको त टोन चेन्ज हुँदैन।
ई चाङ।
के भयो त? चाङ, ई चाङ等一会儿। त्यसपछि थ्याओ छ।
条
थ्याओ कुन टोन छ? सेकेन्ड टोन सिलेबल आएछ है। यहाँनिर सेकेन्ड टोन आएछ, त्यही भएर ई कुन टोनमा गयो? फलिङ टोनमा। ई थ्याओ, थ्याओ is also major word.
一条
चाङ भनेको नि मेजर वर्ड भयो भने थ्याओ is also major word.
条
अब के मेजर गर्छ त? कुनै कुनै एउटा लामो लामो कुरा हुन्छ नि, जस्तै डोरी, प्यान्टहरूको केसमा, जस्तै हाम्रो रोडलाई के एउटा बाटो भन्नलाई पनि अब ई थ्याओ लु भन्छ। लु भनेको रोड भयो, एउटा बाटो भन्नलाई के भन्ने त? ई थ्याओ। एकवटा छ नि, एकवटा, एउटा भन्छ नि नेपालीमा।
路。
ई भनेको त एक भयो, एक रोड हुन्छ। ई लु भन्यो भने एक रोड भयो। ई थ्याओ लु भनेको एउटा बाटो। थ्याओ is the major road. किन थ्याओ भएको त? किनकि रोड भनेको चाहिँ एकदम लङ हुन्छ, अलिकति इन्लेस हुन्छ, कहाँ गएर रोकिन्छ भन्ने थाहा हुन्न, जे होस् लामो हुने भएको भएर थ्याओ युज गर्छ। जस्तै प्यान्टको केसमा पनि खुचु भनेको प्यान्ट, प्यान्टलाई हजुर
खोलालाई पनि यही युज गर्नु मिल्छ। लामो हुन्छ नि त खोला पनि, खोला।
खोला
खोलाहरूलाई पनि
ई थ्याओ, थ्याओ ख, ई थ्याओ ख भन्छ।
बाटो जस्तै इच्छा हो।
जेमा पनि युज गर्न मिल्छ होला नि, एउटा एउटा स्याउ, एउटा बुक, एउटा पेन।
अलि लामो लामो चिजलाई।
यो चाहिँ अलिकति लेन्दीवाला हुन्छ नि, लामो लामो कुरालाई मात्र भन्न मिल्छ
ए
है। तर त्यो हाम्रो त्यो सानो अब्जेक्टहरूलाई चाहिँ भनिराख्न मिल्दैन। त्यसको लागि चाहिँ अब पिस पेपर हुन्छ नि, पिस टाइपको एक पिस दुई पिस भन्ने टाइपको त्यो पातलोवाला सिट, जस्तै हाम्रो फोटो एल्बमको फोटो जस्तै गरेर त्यो एउटा दुइटा पेपरको सिटहरूलाई चाहिँ चाङ भन्छ भने थ्याउ भनेको चाहिँ जस्तै केही लामो लामो कुराहरूलाई मेजर गर्न एउटा नै भनेको हो, तर के त त्यो चाहिँ के त फरक भयो मेजर गर्ने वर्ड चाहिँ। हाम्रो नेपालीमा त एउटा भनेपछि एज अ होल सबैको मेजर गर्ने वर्ड भयो नि, राइट? एउटा प्यान्ट होस्, एउटा बाटो होइन, एउटा फोटो, सबै एउटा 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 हुन्छ। चाइनिजमा चाहिँ अब एउटा नै भन्न खोजेको हो नेपालीको जस्तै, तर उनीहरूको टर्म चाहिँ फरक फरक छ है। खुच प्यान्ट पनि लेन्दी हुन्छ, त्यसैले ई थ्याउ खुच एउटा प्यान्ट, ई थ्याउ खुच। हाम्रो एक जोडी जुत्ता भनेको जस्तो जोडी भनेको पेयर भन्छ नि, हो त्यस्तो छुट्टै छुट्टै मेजर वर्ड भयो है। ओके, ई चोङ, ओके ठटोन आइरहेछ, ठटोन आएपछि नि यो फलिङ टोनमै बस्छ। चोङ भनेको किसिम भन्छ नि, एक किसिमको भन्नलाई चाहिँ ई चोङ, ई चोङ। Okay, rule number 2, rule number 2 हाम्रो दीर्घ सरले भन्नुहुन्छ ल। Rule number 2, hello
हजुर हजुर, के भन्ने त्यो पढ्ने भन्नुभयो?
हजुर, यो रुलको बारेमा पढ्ने।
त्यो इङ्ग्लिसबाट पढ्ने? वाइन त्यसलाई के भन्ने है?
E E is
YIE
यो चाहिँ चाइनिज sign हो, त्यसैले
Wine
हजुर हजुर, ई
कन्फ्युज हुनु।
is followed by the syllable in the fourth, it change into the second tone.
भनेको वानलाई भनेको है।
भन्न खोजेको के रहेछ त? When E is followed by a syllable in the fourth भनेपछि E plus fourth tone syllable आएको छ। जस्तो YIE plus जब फोर्थ टोन सिलेबल आउँछ, यो T E tone change into केमा जान्छ?
Second tone.
E second tone.
Four.
一定 example, 定 is falling tone, so 一定一定 भनेको sure,
一定
定
certainly भन्न 一定。
一定
块भनेको पिसलाई भन्छ, एक पिस दुई पिस होइन।
一块一块
一块对，一块巧克力， a piece of chocolate, 一块巧克力 है, 块भनेको पिस भन्छ। ठिक छ?
一块钱一
tone change भइरहेको छ, याद कतिको गर्नु भएको छ? ई ओरिजिनली फर्स्ट टोन हुन्छ, तर रुल नम्बर 1 ले के भन्छ? यो first tone E plus first tone syllable or second tone syllable or third tone syllable आउँछ, यो first tone E goes to second tone, sorry fourth tone, fourth tone plus first tone or second tone or third tone हुन्छ।
Four tone or third tone.
Rule number 2 ले के भन्छ? जब E first tone syllable E plus falling tone आउँछ, यो tone goes to second tone, 一定 plus fourth tone syllable. Hope you got it. Okay, 三题 when E is used alone or a number. हेर्नुहोस् त, when E is used alone or in a number, E जब एक्लै आउँछ अरू कुनै पनि नम्बरको केसमा आएको बेलामा चाहिँ its tone doesn't change. ठिक छ? नम्बरहरूको केसमा चाहिँ टोन चेन्ज हुँदैन। जस्तै ई भनेको 1 हो, ती ई भन्यो, तीसँग ई आयो भने फर्स्ट भन्ने मिनिङ लाग्छ, टोन चेन्ज भएन किनकि यो ई को पछाडि कुनै पनि सिलेबल छैन। ओके, नम्बरको केसमा ई अर सान सी उ लियो छि भन्दा पनि ई फर्स्ट टोन हो, ओरिजिनल टोन फर्स्ट टोन नै हो, यहाँ बस्ने पनि फर्स्ट टोन नै हो। ओके, मन्डे सिङछि भनेको हप्तालाई भन्छ, हप्ताको पहिलो दिन, यानि कि मन्डेलाई चाहिँ चाइनिजहरूले हप्ताको फर्स्ट डे मान्छ किनकि वर्किङ डे चाहिँ स्टार्टिङ फ्रम मन्डे। सिङछि ई भनेको मन्डेलाई भन्छ, ई पछाडि आयो त्यसैले यो नम्बर आएको भएर भयो। अर्को श ई 11 भन्न पनि श ई नम्बरको कुरा भयो नि, त्यसैले एक्लै आयो। 1% 1%, 1%,
1%
百分之 भनेको पर्सेन्टलाई भन्छ। जस्तै हाम्रो इङ्ग्लिसमा चाहिँ पर्सेन्ट भन्ने कुरा पछाडि नम्बरको पछाडि राखिन्छ भने चाइनिजमा चाहिँ फर्स्टमा have to say percentage 百分之百
सिन्ची भनेको चाहिँ के अरे, सिन्ची भनेको चाहिँ चार हो।
Hello.
分之百分之 फर्स्टमा
I N
सिन्ची भनेको
भन्ने, 百分之 फर्स्टमा भन्ने, अनि 一二三四 भनेको जस्तो
F N C 5 N C
5
一भन्ने। अघि 你们说99% 怎么说？99%, 99% कसरी भन्ने होला त?
99 5 N C
5 99।
99 लाई अब
500। Okay, 99 भन्नलाई
5
99.
9 into 10 plus 9 यो अर्डरमा जाउँ त। 9लाई फर्स्टमा के भन्छ?九। 10 भन्नलाई十।
九
Okay, फेरि 9 九，99 is 90, 99। अब के भन्ने रहेछ?
99
फर्स्टमा पर्सेन्ट भन्ने 99%, 99%।你们懂了吗？99%。OK，你们说啊，20%，20%，
99。
2%
九九百分之
不是99 啊，
二
九九10 10
百分之
120%
百分之九
20 सम्म मैले
20
20 20 होला 20।
九九
हजुरहरूलाई मैले नम्बर 20 सम्म त सिकाएँ जस्तो लाग्छ, होइन र?
होइन, 10
होइन, 10 सम्म।
10 सम्म मात्र हो।
10सम्म 500
2 into 10,
2 into 10 के
二几十
or sure.
20，对，20%，20%，20%。
कोहीमा त्यसरी इन्टु 10 प्लस गरेर गर्ने।
2.5 भन्नलाई कसरी भन्नु म्याम?
हजुर,
2.5% भन्नु पर्यो भने चाहिँ?
2.5% भन्नु पर्यो भने फर्स्टमा पर्सेन्ट भन्ने के भन्ने? 百分之百
5
百分之
分之।
French.
अब 2 भन्नलाई 二点点भन्छ डटलाई।
भनेको चाहिँ कति?
2.5 2.5% भनेको 2.5%।
2.5
2.5点भनेको डट पोइन्टलाई भन्छ।
点हो।
对，3.5 3.5 भन्नलाई के भन्ने?
3.5।
2.5 3.5।
3.5%
3.5
3.5% 对。
3 5। डटलाई टेन भन्ने हो।
हजुर,点भन्ने। अब अहिलेको केसमा चाहिँ点भन्ने पर्सेन्टको केसमा, फेरि पैसाको
नम्बर पैसाको केसमा चाहिँ?
पैसाको केसमा त्यो छुट्टै छ, त्यो हजुरहरूलाई म यो बिजनेस पुग्नु भएपछि मैले सिकाउँछु है।
हामीलाई चाहिँ विशेष गरेर पैसाको केसमा चाहिँ चाहिने हो।
पैसाको
पैसाको केसमा हजुरहरूलाई कन्फ्युजन हुन्छ, दुईवटा वे छ, एउटा फर्मल्ली भन्ने, अर्को इन्फर्मल्ली भन्ने। एउटा युएन राखेर भन्ने, अर्को ख्वाइ राखेर भन्ने। युएन राखेर भन्ने हो भने यसको पर्सेन्टको छुट्टै छ। अर्को सरी यो पोइन्ट पछाडिको भन्ने जस्तै टूलाई चाइनिजमा के भन्छ?
अर।
अर्थ।
होइन, हजुरहरूलाई म बिजनेसमा गएर सिकाउँछु। टूलाई हामी अर नभनेर लियाङ भन्छ, यो कुरा मैले भनेको छु, लियाङ भन्छ है। अघि 2% भन्नु पऱ्यो, 2.5 भन्नु पऱ्यो भने
ल्याङ भनेको जिरो होइन र?
ल्याङ।
लियाङ ख्वाइ अर लियाङ, ओके, लियाङ युएन चाहिँ पढ्नुपर्छ है।
ल्याङ खै हो।
लियाङ, ओके, लियाङ युएन उ च्याओ।
ल्याङ खै। ल्याङ युएन।
अब यस्तो कन्फ्युजन हुन जान्छ है। च्याओ भनेको चाहिँ पोइन्ट पछाडिको अगाडिको डिजिटलाई भन्छ। अब यहाँ 6 भयो भने फेरि के राख्ने? लियो फन।
लियो।
कन्फ्युजिङ हुन जान्छ है। ल्याङ युएन, ल्याङ युएन भनेको 2 रुपियाँ। अब त्यसपछि अगाडि पोइन्ट पछाडिको अघिल्लो डिजिटलाई उ च्याओ च्याओ भन्ने हो भने लास्टकोलाई फन राखिन्छ।
ल्याङ।
उ च्याओ फन, उ च्याओ लियो फन, यसरी हुन्छ। त्यसैले यो नम्बरहरू अलिक कन्फ्युजन छ, हजुरहरूले यो अहिले दिमागमा नहाल्नुहोस् है। अर्को चाहिँ माओ पनि राख्छ ख्वाइ युज गरेको केसमा। अर्को त्यसै 3.65 गर्नु पर्यो। 3लाई सान भन्छ, ख्वाइ is also major word होइन, करेन्सीको युनिट भयो। त्यो चाहिँ स्पोकन चाइनिजमा बढी युज गर्छ। सान ख्वाइ लियो माओ उ फन यसरी भन्छ।
ल्यौ।
3.65 भन्नु यति लामो?
हजुर,
3块6 50 होला। 60 हो।
लियो पोइन्ट पछाडिको यसरी ए भन्दैन नि त, यसरी भन्न मिल्दैन।
होइन।
हजुरहरूलाई चाहिँ यस्तो केसमा यो फनलाई चाहिँ हटाउन मिल्छ। लास्टमा 5 को पछाडि कुनै पनि युनिट नराख्न मिल्छ, तर के भन्ने सानख्वाइ लियो माओ उ त भन्नुपर्ने हुन्छ, सानख्वाइ लियो माओ उ। तर 3.6 मात्र भयो भने, 3.6 मात्र भयो भने के भन्ने?
ए।
3 भनेको सान ख्वाइ
खाइ ल्यौ।
3 उ।
खाइ।
6 सान ख्वाइ लियो मात्र भन्ने हुन्छ। माओ यो पछाडिको मेजर गर्ने युनिट चाहिँ हटाइदिन मिल्छ, तर यो ऊको पछाडि मेजर यो हटाइयो, अब यो त हटाउन मिलेन नि है।
लियो।
त्यसैले योहरू अहिले दिमागमा नराख्नुहोस्, बिस्तारै सिकिन्छ
ओके ओके।
है। अब यहाँ हेर्नुहोस् त, नम्बर 4 छ रुल अफ पिनयिन भनेको छ युज अफ why र डब्लु। Why र डब्लु चाइनिजमा कसरी युज गर्ने र प्रोनाउन्सिएसन के हुन्छ भन्दाखेरि Y and W are also consonant, they are also consonant है, उनीहरू कन्सोनेन्ट हुन्, तर यिनीहरूको एक्ज्याक्ट प्रोनाउन्सिएसन छैन भनेको थियो होला लास्ट टाइम
Yes.
है। कुनै पनि एक्ज्याक्ट वाइको प्रोनाउन्सिएसन र डब्लुको छैन। अब वाइसँग आई आएको छ भने यसलाई ई भन्ने, किनकि आईलाई ई भन्छ नि त होइन, आई भनेको ई हो, वाइसँग आई आयो भने ई भन्ने। डब्लुको नि युसँग आयो भने के भन्ने त, यु भनेको उ भयो, डब्लु भनेको नि उ भयो, यसरी हुन्छ।
ऊ भन्नु। ऊ।
अब यहाँ हेर्नुहोस् त, बिगिनिङ विथ I भनेको छ, जस्तै I, IN, IN, ING यसरी आएको छ, यसको अगाडि वाइ राखिएको छ भने यो के भयो? ई, इन,
इङ।
इङ, ओके ल।
इङ।
अब यिनीहरूसँग I sorry Y राख्दाखेरि वाइए
या।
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 वाइई
यो।
य होइन, ये।
य।
ये भन्छ, य होइन, ये। ईसँग आई आओस्, आईसँग ई आओस्, वाइ ई आओस्, होइन, यो सबै के भयो त? यो सबैको प्रोनाउन्सिएसन ई को अ नभएर ये हुन्छ है।
याओ।
ये।
यो।
याओ।
याओ।
या।
यान।
या।
यान।
वाइएएनजी।
या।
याङ।
याङ। वाइओएनजी।
वङ।
यङ। ओके, आइयु आएको छ, वाइओयु।
यो।
के गर्ने रहेछ? आइयु प्रोनाउन्स गर्ने। जस्तै हामीले केही कुरा छ भन्नलाई के भन्ने?
यो।
यो, यो। ओके, उ आएको छ, डब्लु you उ है। ओके, अब यहाँ हेर्नुहोस् त, डब्लु ए आयो भने?
वा।
ओके, डब्लु ओ
ओ।
व। WAI।
Y.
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 WAN।
Wang.
One. WANG।
Wang.
One.
Wang. Last one WANG।
One.
Wong.
वो अङ।
Wong.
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 Okay.
Wong.
WEI।
Way.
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 WEN।
When.
When.
वो on.
One, One.
One.
वो अन।
One.
One.
वो on one. Okay, W E sorry YU।
You.
You. सुसेलेर भन्ने है यो सबैको। यहाँ हेर्नुहोस् त, बिगिनिङ विथ डटेड वाला you.
You.
YU you. W E sorry YUE।
You.
Yue.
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 UA Yue.
Yue.
Okay, WUAN।
Yuan.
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 WUN Yun.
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 对。
Yun.
यसरी चाहिँ हुने भयो। ठिक छ?
ठिक छ।
ल, अर्को प्रोनाउन्सिएसन अब यही डब्लु र वाइ र डब्लुकै प्रोनाउन्सिएसन हेर्ने है त। पर्खनुहोस् एकैछिन, म हजुरहरूलाई अडियो 4 7।
泳、友谊、音乐、原因、青蛙、影星。
影星。
ओके, अब के गर्ने? फर्स्टदेखि रिपिट गर्दै जाने हिजोको जस्तै है। सबैजनाले यतापट्टि पिक्चर हेर्ने, यतापट्टि साइडमा हेर्ने, यौ यङ यौई वाला पार्ट।
游泳。
है।
游泳。
ओके, अहिले होइन,
听录音并跟读，注意乌的用法。
सबैजनाले माइक अफ गर्नुहोस् फर्स्टमा।
Listen to the recording and read after it. Pay attention to the use of e and u.
游泳。
सबैको माइक अफ छ, रिपिट गर्ने। नम्बर 1, यौ यङ।
友谊、音乐、原因、青蛙、影星、英雄、危险、国外、阴天、语言、往往、晚宴、爷爷、营养。
我们。
ठिक छ? सबैजनाले रिपिट गरिराख्नु भएको थियो?
ठिक छ।
ल, अब मलाई भन्दै जानुहोस् त। फर्स्टमा 这是什么？这是怎么读？
游泳。
游
游泳。
游泳，对。Okay, number two.
游泳。
游泳。
友谊कुन tone? Falling tone. 友谊。
友
友谊。
Okay, number three.
音乐。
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 Okay, 对。Okay, fourth one.
原
因。
原因。
原因。
Okay, त्यसपछि
青蛙。
青蛙。
दुईटा first tone, first tone, first tone, first tone.
青蛙。
对，青蛙，青蛙दुईटा फर्स्ट टोन।青कसरी भनिन्छ, वा त्यसै गरी भन्ने।对。
青蛙。
心情。
阴晴。
影星。
阴晴。阴
影星。
影星。
影
英雄。
影星。
OK，这是什么？
英雄。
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 对。危险。
危险。
国外。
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 阴天。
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 语言。
语言。
往往。
往
往。
晚宴。
晚宴。
爷爷。
爷爷。
营养。
营养。
我们。
我们。
Okay, फेरि एकचोटि रिपिट गरौँ, माइक अफ गर्नु होला सबैजनाले। फर्स्टमा।
听录音并跟读，注意一、乌的用法。
ओके, मैले प्ले गर्दैछु, सबैजनाले रिपिट गर्दै जानु होला है त, अघिको जस्तै गरेर माइक अफ गरी गरी।
Listen to the recording and read after it. Pay attention to the use of e and u.
游泳、友谊、音乐、原因、青蛙、影星、英雄、危险、国外、阴天、语言、往往、晚宴、爷爷、营养、我们。
अब चाहिँ यसको मिनिङहरू हेर्दैछौँ है त। फर्स्टमा游泳म भन्छु, हजुर लेख्दै जानुहोस् है। नम्बर 1 游泳 स्विमिङ,游泳 स्विमिङ लेख्दै जाउँ है। फर्स्टमा नम्बर 1 游泳भनेको स्विमिङ। अर्को छ नम्बर 2 友谊भनेको फ्रेन्डसिपलाई भन्छ, फ्रेन्डसिप友谊।
अब एकछिन लेखौँ है।
ओके, ल लेख्नुहोस् त। मैले लेखिदिनु पर्छ कि हजुर आफै लेख्नुहुन्छ त?
यो
लेखिदिएको राम्रो होइन, लेखिदिएको राम्रो होइन। ओके, ल म लेखिदिन्छु।特别।
होला नि म्याम।
नम्बर 1 हजुर भन्नुहोस् न।
ए, लेखिदिनु होला नि, मलाई पनि यहाँ अहिले मिस भएको पनि काम दिन्छ म्याम।
ए, स्विमिङ ठिक छ। नम्बर 2 मा छ友谊भनेको फ्रेन्डसिप, फ्रेन्डसिप। नम्बर 3 मा छ音乐भनेको म्युजिकलाई भन्छ। 我喜欢听音乐, I like to listen to the music. I like व म्युजिक भन्नेलाई 音乐। नम्बर 4 原因।原因 भनेको रिजनलाई भन्छ, REASON कारण भन्छ नि। जस्तै今天我们去银行的原因，今天我们在家的原因 हैन, आज हामी घरमा हुनुको कारण। 今天我们没学习的原因，आज हामी नपढ्नुको कारण। 今天老师没来的原因是他病了，आज टिचर क्लास नआउनुको कारण उहाँ बिरामी हुनुभयो भन्ने हिसाब रिजन भन्न चाहिँ原因। Okay, number 5 मा छिङवा भनेको फ्रगलाई भन्छ। नि喜欢青蛙吗? Frog भ्यागुता हैन, छिङवा। अर्को छ इङसिङ भनेको Movie star, movie star फिल्मको हिरोलाई चाहिँ इङसिङ भन्छ।
Movie star.
त्यसपछि नम्बर 7 इङस्योङ भनेको
Hero.
मुभीको हिरो नि, मुभी हिरोलाई इङस्योङ। नम्बर 8 मा वेसियन भनेको
डेन्जरस.
कसले भन्नुभयो? सुदीप सरले। नि什么知道啊?
Dictionary हेरेर म्याम।
डिक्सनरी हेरेर डेन्जरस भन्नलाई चाहिँ वेसियन, जस्तै यो बाटो डेन्जरस छ,这条路很危险, this road is very dangerous हैन। लु भनेको अघि रोड भनेर सिकाइरहेको थिएँ नि मैले हजुरहरूलाई।
रोड।
ओके,这条路 this road, 这条路很危险, this road is very dangerous.
Dangerous.
Okay, त्यसपछि
Ma'am, यो मुभी स्टार र मुभी हिरोमा के फरक अब?
मुभी स्टार भनेको एज अ होल सेलिब्रेटीलाई भन्न मिल्छ है।
हजुर।
मुभी स्टारको केसमा जस्ट मुभी हिरो भन्यो भने चाहिँ मुभीको हिरो। अब मुभी स्टार भनेको सानो बच्चालाई नि भन्न मिल्यो, जो अलिकति सेलिब्रेटी टाइपको छ त्यो सबै चाहिँ के भयो त मुभी स्टार भयो भने। मुभी हिरो भनेको जस्ट त्यो फिल्मको चाहिँ हिरोलाई भन्छ है। डेन्जरस भनेको हजुर हजुर वेसियन डेन्जरस, जस्तै这条路很危险, this road is very dangerous हैन।今天天气很危险, आज वेदर चाहिँ के छ डेन्जरस छ, यस्तो भन्नलाई चाहिँ वेसियन भन्ने।
Particular film. Dangerous.
नम्बर 1 सरी नम्बर 9 国外,国भनेको कन्ट्री, वाइ भनेको आउटसाइड। ओके, निमन自己说国外भनेको के होला त?
Abroad.
आउटसाइड the country यानि कि अब्रोड।
Abroad. Overseas. Abroad.
Abroad भन्नलाई国外।
याद गर्ने म्याम, कण्ठ गर्ने हो कि कसरी याद गर्ने? मेरो त अहिलेसम्म पनि यादै गर्ने भएन।
हो कि मलाई पनि भइरहेको छैन।
के गर्ने म्याम यसको कण्ठ गर्ने हो कि घोक्ने नै भयो, घोक्दिनै पर्यो, के गर्ने म्याम यसको?
होइन, घोक्ने भन्दा पनि प्र्याक्टिस गर्ने, याद गर्ने, कन्भर्सेसन गर्ने, अनि मेन भनेको चाहिँ उनीहरूले बोलेको पनि सुन्ने, जस्तै चाइनिज गीतहरू सुन्ने, अनि अरू ड्रामाहरू बिस्तारै बिस्तारै हेर्न थाल्ने होइन। जस्तै हजुरहरू फेसबुक चलाउनुहुन्छ होला, इन्स्टा चलाउनुहुन्छ होला होइन, युट्युब चलाउनुहुन्छ होला, सर्ट्सहरू हेर्नुहुन्छ, रिल्सहरू हेर्नुहुन्छ नि, त्यसमा पनि एक दुईवटा चाइनिजको खोजेर हेर्ने, पछि चाइनिजकै चाइनिजको आउँछ।
बुझ्नु पर्यो नि त।
त्यसै गरी प्र्याक्टिस गर्दै जाने, चाइनिज साथी छ भने उसँग बोल्ने, अनि यो लेख्ने ओर्ने पनि प्र्याक्टिस गर्नुपर्छ है। यहाँ 1 आवरको टाइम दिएर चाहिँ हुँदैन।
यो हामीलाई यो म्याम, यो हामीलाई यो फर्मेट सिक्नुको लागि चाहिँ यो लेखेको हो होइन, मेरो हकमा चाहिँ है, अरू साथीहरूलाई थाहा छैन।
हजुर। अँ अँ
फर्मेट सिक्नुको लागि चाहिँ लेख्ने हो, विशेष गरेर बोल्नुलाई नै प्राथमिकता दिँदा चाहिँ अझ राम्रो।
हजुर।
मेरो ऊ चाहिँ अरू अरू साथीहरूलाई त फेरि त्यही होला, यो फेरि सिकाउनेमा पनि यो फर्मेट होला होइन।
अँ ओके, सुरु सुरुमा सिक्दाखेरि त अब सबै कुरा बिस्तारै लेख्दै पढ्दै, जस्तै अब बोल्ने त बोल्ने, के बोल्ने नै थाहा छैन, आउँदैन, यो त भोक्या भर्खर च्याप्टर 4 पुगिरहेछ नि त होइन। यो लेख्दै बोल्दै प्र्याक्टिस गर्दै गर्ने। जस्तै हजुरहरूले कतिको प्र्याक्टिस गर्नुहुन्छ, मैले नर्मल सेन्टेन्स स्ट्रक्चर सिकाएको छु, सब्जेक्ट भर्ब अब्जेक्ट, राइट। जस्तै म कफी पिउँछु, वो ह खाफे, सपोज निमन छु खाफे क्वार, हजुर कफी सप जानुभयो है, त्यहाँनिर जे कुरा त्यो हुन्छ सिचुएसनलाई चाहिँ चाइनिज वेबाट सोचिदिने, आफैले चाहिँ के गर्ने त चाइनिजमा चाहिँ सेन्टेन्स बनाउने, आफैले त्यसरी प्र्याक्टिस गर्ने हो। टाइम त्यसरी छुट्याउनु बिस्तारै होइन, त्यसरी गर्नुपर्छ है। के के गर्दै हुनुहुन्छ, कति टाइम दिइराख्नु भएको छ सुमन्त सर हजुरले?
मैले नर्मल्ली भन्यो भने यो ठ्याक्कै अरू सबै मिलाएर 8 बजे अब 1 घन्टा चाहिँ टाइम दिनुपर्छ भनेर 1 घन्टा ठ्याक्कै।
भनेपछि यही क्लास टाइम मात्र।
ठ्याक्कै त्यति, त्योभन्दा पछाडि अगाडि पछाडि एउटा टाइम पनि 1 मिनट पनि छैन।
मेरो पनि त्यही हो।
त्यसरी चाहिँ
अझ कहिले कहिले त 8 टाइम भ्याउँदैन।
त्यसरी हुँदैन। दीर्घ सर हजुरले कति टाइम दिनुहुन्छ?
मैले घरिघरि त यसो घरिघरि यसो हेर्छु है, त धेरै टाइम मैले पनि दिन सकिरहेको छैन।
हुन त हजुरहरूको आफ्नो फ्यामिली हुन्छ नि, अब अफिसको काम प्लस वर्क सबै एकैचोटि ह्यान्डल गर्नुपर्ने हुँदाखेरि चाहिँ टाइम दिन गाह्रै हुन्छ। मेरो केसमा चाहिँ कस्तो छ भने म बिहान चाहिँ हाम्रो चाहिँ 9 बजीदेखि क्लासेस हुन्थ्यो, बेलुका 4 बजीसम्म नै क्लास हुन्थ्यो। अनि हामी चाहिँ बिहानदेखि बेलुकासम्म नै चाइनिजै मात्र पढिराख्थ्यौँ है, चाइनिजै मात्र पढिराख्ने त्यसरी भयो। तर पनि केही छैन, टाइम एक्स्ट्रा टाइम अलिकति दिने, अनि क्लासको टाइममा चाहिँ भर्न पर्ने।
भर त।
क्लासको टाइमले त जस्ट केही हुँदैन। जस्ट मैले त यहाँबाट भनिरहेको हुन्छु। अब जस्तै हाम्रो सुमन्त सर टिचर पनि हुनुहुन्छ होइन, उहाँले नै एक्सप्लेन गर्नुपर्छ स्टुडेन्टले मेहनत बढी गर्ने कि टिचरले बढी गर्ने भन्ने कुरा
हजुर हजुर म्याम। मैले त एक महिना भयो गाली नै गर्न छोडिसकेँ स्टुडेन्टहरूलाई,
होइन हो र?
किन आफूले टाइम नदिए जस्तो अरू पनि त्यही त हो नि स्टुडेन्टहरूले।
हजुर त्यही त, मैले चाहिँ मेरो तर्फबाट हुने जति चाहिँ हजुरहरूले एनी टाइम जे क्वेसन सोद्धा पनि हुन्छ होइन। अरू टाइममा पनि म ग्रुपमा मेसेज गर्नुभयो, अरू फोन गरेर यसलाई के भन्छ, यस्तो हेल्प गर्नु पऱ्यो भन्नुभयो भने I'm always ready. त्यसको लागि चाहिँ अब हजुरहरूले नि त्यही अनुसारको चाहिँ आफ्नो 100% दिनु पर्यो, मिलेसम्म मिलाएर होइन। हजुरहरू त चाइना जाने आउने गरिराख्नुहुन्छ, ल्याङ्ग्वेजै सिकिराख्नु भएको छ। अब ल्याङ्ग्वेजै नजानिँदा त्यहाँको अवस्था कस्तो थियो, त्यही भएर नै सिक्न लाग्नु भएको छ होइन र?
हो।
प्र्याक्टिस चाहिँ गर्नुपर्छ है, प्र्याक्टिस चाहिँ गर्नुपर्छ, कन्सिस्टेन्सी हुनुपर्छ। आज एक दिन पढ्छु, हिजो पढ्छु, हिजो पढेँ आया भोलिदेखि त पढ्दिनँ यो भनेर हुँदैन। डिटर्मिनेसन, कन्सिस्टेन्सी राख्यो भने चाहिँ हाम्रो नेपाली ल्याङ्ग्वेज भन्दा मलाई चाइनिज सजिलो लाग्छ।
यो मैले कस्तो महसुस गरिरहेको छु भने है, यो मिनिङहरू नजानेर त्यति इन्ट्रेस्टिङ भइरहेको छैन क्या। अलि हुन्छ नि त एकदमै।
मिनिङ
अनि यो पनि जानेन, यता केही सोध्यो भने यता अगाडिको पल्टाउनु पर्छ, अनि कसरी हुन्छ?
त्यो त आफूले टाइम दिनु पर्यो नि त। मैले नजान्ने, मैले त सिकाइरहेको हुन्छु है।
होइन, तपाईँले सिकाउनु भएको छ होइन।
भन्नुहोस्, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस् म के गर्ने। अब ए यही यतिकै रोकेर रिभाइज मात्र गर्ने भन्नुहुन्छ भने त्यही गर्नु पर्यो होइन, अगाडि बढ्ने भन्नुहुन्छ भने बढ्नु पर्यो। अरू एक्स्ट्रा टाइम म पनि दिइहेर्छु 1-2 दिन, अनि हेरौँला भन्नुहुन्छ भने त्यही गर्ने।
यो चाइनिज क्यारेक्टरहरू चाहिँ नपढ्दा नि हुन्छ म्याम, अरू त पढाउँदा हुन्छ?
चाइनिज क्यारेक्टर त्यही त फर्स्ट लेभल 1मा, लेभल हजुरको भन्ने हो भने लेभल 3 हुन्छ नि, लेभल 3देखि चाहिँ चाइनिजैमा लेखिन्छ, बोलिन्छ, पढिन्छ। तर यो अहिले भर्खर हजुरहरू त टेक्दै मात्र हुनुहुन्छ नि त, अनि क्यारेक्टर त्यति भास्ट लिनु पर्दैन
हजुर हजुर।
है। ओके पार्वती म्याम, हजुर के भन्नुहुन्छ? हजुरको बच्चाले कति टाइम दिनुहुन्छ चाइनिज पढ्नको लागि?
बच्चाले त केही टाइम दिँदैन, उसले स्कुलमा सिकेको एक वर्ष भयो, अहिले फिफ्थ स्ट्यान्डर्डमा छ, फोर्थ स्ट्यान्डर्डमा सिकेको होइन। अहिले पनि कन्टिन्यू नै छ क्लासेस, तर त्यस्तो नहुने रहेछ, बच्चाहरूले त धेरै त्यस्तो जोड दिँदैन अलिअलि।
हजुर हजुर ठिकै छ, मानमानलाई बिस्तारै बिस्तारै जानिन्छ, सकिन्छ है। अब हजुरलाई यहाँनिर के गाह्रो भयो भन्दाखेरि चाहिँ यो भोक्याब जति पनि दिएको छ यो भनेको चाहिँ हाम्रो लेभल 1, हजुरहरू अहिले लेभल 1 पढिराख्नु भएको छ, लेभल 1 को भोक्याब होइन, ए लेभल 1 को भोक्याब होइन। जस्ट यो चाहिँ के भनिरहेको छ, listen to the recording and read after it, pay attention to the use of Y and W भनिरहेको छ। जस्ट हामीले के को लागि दिएको रहेछ, रेकर्डिङ सुन्ने, त्यसको रिपिट गर्ने, अनि कसरी वाई र डब्लु युज भएको छ त्यो कुरा हेर्ने, जस्ट यति मात्र। अनि मैले चाहिँ यति भनिसक्दा चाहिँ मिनिङ पनि सँगै एड गरेको है, किनकि अब वेसियान हजुरहरूले अलरेडी पढिसक्नुभयो होइन, तर यसको मिनिङ त थाहा नभएपछि कुनै केसमा हजुरलाई डेन्जरस भन्नु पर्यो भने त त्यो टर्म थाहा हुँदैन
हजुर।
भनेर चाहिँ मैले यो सँगै गरिरहेको। हजुरहरूले चाहिँ ल मलाई सबैजनाले डिसाइड गर्नुहोस्, खान्छु क्यारेक्टर नपढ्नुहुन्न भने we can skip character, अहिले क्यारेक्टर पढ्नु पर्दैन है। ओके, अनि यस्तो बक्सहरूको पनि यसरी डिटेलली नजाने, च्याप्टर पढ्ने, जस्ट स्पिकिङ फोकस गर्ने भन्नुहुन्छ भने त्यही गर्ने। ल भन्नुहोस् त।
अनि
आन्टी
हो म्याम, त्यही गर्दा
यो मिनिङहरू
अहिले जे गर्दा
बेटर होला।
जानेन भने त स्पिकिङ पनि कसरी फोकस हुन्छ त?
हुन्छ।
यो त जान्नु त परियो त नि।
अनि जसरी हुन्छ त यसमा टाइम दिनै छ त होइन,
टाइम दिनै छ, यो त गर्नै पर्छ नि, कि नसिकेपछि भयो है।
क्यारेक्टरलाई चाहिँ टाइम नदिएर अरूलाई चाहिँ दिनै पर्छ।
ओके, ल क्यारेक्टरमा टाइम नदिने भन्ने कतिजना हुन्छ? Please raise your hands.
क्यारेक्टरमा टाइम नदिने, क्यारेक्टरमा टाइम नदिने भन्नाले
नदिँदा पनि हुन्छ।
Character we can skip अहिलेको लागि। ओके, ल कसले क्यारेक्टरमा टाइम नदिँदा हुन्छ भन्नुहुन्छ? ल please raise your hand.
मैले अलिक बुझेन, क्यारेक्टरमा टाइम नदिने भन्नाले।
क्यारेक्टर भनेको चाहिँ हाम्रो यहाँनिर सिङ्गल के अरे क्यारेक्टर स्ट्रोकहरूको कुरा चाहिँ नि हङ सु थिए
हजुर
यस्तोमा।
त्यो त सिकेर जानु पर्ला नि त।
यो त सँगसँगै जाँदा ठिक होला।
जान्नु त अनि अब पर्यो है।
कमसेकम हामीलाई थाहा भयो नि त, जस्तै हामीले थाहा भन्दाखेरि पनि
अब एउटा कुरा के गर्नुपर्ने भयो भने एक घन्टा यो टाइम, अब एक घन्टा अर्को टाइम एनी how पनि म्यानेज गर्नु पर्यो के।
हजुरहरूले 1 आवर बसेर मात्र त हुँदैन है, टिचरले
मिनिमम
चाइनिज क्यारेक्टर भन्न खोजेँ म्याम, अन्त चाइनिज लेख्ने चाहिँ चाइनिजमा लेख्ने चाहिँ
लेख्नेमा त हजुरहरूले स्किप गर्दा हुन्छ। मैले के भन्छु, कपीमा लेखेर पेन्सिल समाएर लेखिराख्नु परेन, जस्ट क्यारेक्टर चाहिँ के गर्ने त यहाँ आएको 150 लेभल 1मा चाहिँ टोटल 150वटा क्यारेक्टर हुन्छ। 150वटा चाहिँ टाइप गरेर पनि हजुरले चिन्नु चाहिँ पर्छ लास्टसम्म है। 150वटा क्यारेक्टर टाइप गरेर भए पनि चिन्नुपर्छ।
हाम्रो अब सिलेबस अनुसार त जानै पर्ला नि त।
हजुर,
अब त्यही हो छ नि ma'am, there is a will there is a way भने जस्तै नि, अब त्यहाँ आफूले टाइम निकाल्नुपर्छ जसरी हुन्छ।
हजुरहरूले टाइम नै दिइराख्नु भएको छैन, अब के गर्ने त? सबैले त भन्दिनँ है, सबैजनाले दिनुभएको होइन, दिइराख्नु भएको छ।
तर पुग्ने टाइम दिएन,
सबै बिजी
पुग्ने टाइम भएन।
यो ग्रुपमा फ्री त सायद कोही नै हुनुहुन्न होला, म पनि छैन नि होइन, तर where there is a will there is a way भने जस्तै अब जसरी हुन्छ निकाल्नुपर्छ नि अलिअलि।
म्याम तपाईँ पढाउनुहोस् होइन, हामी त तपाईँको स्टुडेन्ट छौँ, तपाईँ जसरी पढाउनुहुन्छ हामी पढिहाल्छौँ।
ओके ल ठिक छ, म यति कम्प्लिट गर्छु है आजको। अघि वेसियन भनेको डेन्जरस छ, कोवाई भनेको अब्रोड, होछु कोवाई सेन्टेन्स बनाउन बिस्तारै ट्राई गर्ने। अरू यो चाहिँ लेभल 1 को होइन, जस्ट म यसको युज मात्र हेर्छु भन्दा पनि भयो है। कोवाई भनेको अब्रोड, निमन सेइस्या लेख्नुहोस् है। Okay, number 9। Okay, number 9 कोवाई abroad. Okay, त्यसपछि गएर नम्बर 10 मा छ इन्थियन। इन्थियन भनेको क्लाउडी डेलाई भन्छ, cloudy day.
Cloudy day.
今天是阴天，对，today is cloudy. 阴天 is a cloudy or cloudy day. दुइटै都可以。Okay, 11 11 मा छ
语
言，语言 language भन्छ।
Language.
Okay, Chinese language के भन्छ? Chinese language
汉
汉语。
汉语，对，汉语。Okay, full form के हो त? फुल फर्म汉语言भन्छ।语言अब सर्ट फर्मले भन्दाखेरि यानलाई हटाइयो,汉语，汉语。Okay.
汉语。
往往भनेको often भन्छ नि, often, frequently.
Frequently.
I often go to swimming. 我往往去游泳。
我往往游泳。
对，I often go to China.
我往往中
往往
中
去中国。
中
对，我往往去中国。Okay, 晚宴。यहाँ हेर्नुहोस् त,晚宴भनेको one evening, 宴 is a party, evening party, night party भन्नलाई चाहिँ晚宴भन्छ। Okay, do you like to go night party? 你们想去晚宴吗？
没有。
宴भनेको चाहिँ पार्टी।
हजुर। ओके, 你们，ओके, 你们听一下，सबैजना सुन्नुहोस् त। 你们喜欢去晚宴吗？
你们喜欢去晚宴吗？ Do you like to go evening party, night party? Okay, Dipendra sir उहाँ ड्राइभिङ गरिराख्नु भएको है। Okay, Raunak sir, 你说你喜欢去晚宴吗？
有
म जस्ट घर
वान भनेको
ओके, फेरि माइक अन गरेर भन्नुहोस् त उहाँ Raunak sir, do you like to go to night party? 你喜欢去晚宴吗？
有
छिवान्छु भने के हो?
我有
喜欢 to like, 去 is to go, like to go.
कति आइपुगेँ ma'am घर।
Answer कसरी दिने?
我去
我喜欢去I like to go.
O 去晚
晚宴。对，我喜欢去晚宴。懂了吗？
去玩懂了。
了，懂了。
Okay, number 14, 爷爷。
Grandfather.
爷爷भनेको grandpa, grandpa, father. 我没有爷爷， I don't have grandfather. 我没有爷爷 grandpa. Okay, number 15 मा छ 营养。营养भनेको न्युट्रिसनलाई भन्छ। न्युट्रिसन, 营养。अर्को छ नम्बर 16, 我们。我们भनेको we, us, हामी भन्छ नि।
We people.
We, usलाई 我们भन्छ है।
我们不去印度。我们不去印度。
对，我们不去印度， we don't go to India. हामी इन्डिया जाँदैनौँ।
India.
我们去中国。को हाँस्नुभयो?
对中国。
我们去中国。
中国。
हामी कहाँ जान्छौँ?
हामी चाइना जान्छौँ।
चाइना जान्छौँ। 对we, us.
मलाई बोलेको चाहिँ अलिक बुझ्छु, लेखेको चाहिँ मरै बुझ्दैन।
बोलेको ल, ठिक छ।
म्याम, म अर्को चाइना जान्छु के भन्ने हो?
हजुर।
म नेक्स्ट विक चाइना जान्छु भन्न के भन्ने, कसरी भन्ने हो?
ओके, म नेक्स्ट विक चाइना जान्छु भन्नलाई फर्स्टमा सब्जेक्ट म भन्ने हुन्छ।我। Okay, next week भन्नलाई चाहिँ हाम्रो चाइनिजमा 下个星期，下个星期भनेको अर्को हप्ता।
下个星
ओके, 去भनेको जानु।
我下个星期去中国。
对，我下个星期去中国。
我星期中国。
下个星期भनेको अर्को हप्ता है। 星 is first one.
我下个星期三天中国。
我下个星期去中国。
三天भनेको त पर्सि होइन, 3 दिनपछि।
म्याम, एकचोटि लेखिदिनु म्याम।
3 天后。मैले स्क्रिनमा लेखिदिएको छु, देखिराख्नु भएको छ?
म हेर्दैछु।
देखिरहेको छु।
लेटरै देखिरहेको छैन।
हजुरले देखिराख्नु भएको छ कि नै?
मेरो
देखिरहेछ।
ओके, एकचोटि कसले देख्नु भएको छैन, जुम इन गरेर फेरि जुम आउट गरेर हेर्नुहोस् त, आउँछ है। इन्टरनेट स्लो भएर होला।
我下个
我下个星期去中国भनेको I will go
星 期
我星去中国。
to China next week. भयो है।
कहाँ आयो म्याम? मैले त खेले।
हजुरहरूको त देख्नु भएको छैन। कसैले स्क्रिनसट गरेर ग्रुपमा पठाइदिनुहोस् न, फोटो खिचेर है, किनकि मसँग अहिले फोन छैन। स्क्रिनसट गरेर पठाउँदाखेरि फेरि स्क्रिन सेयर भइरहेछ। कोही साथीले यो स्क्रिनसट गरेर फोटो खिचेर ग्रुपमा हालिदिनुहोस् न।
हुन्छ म्याम, रेकर्डेड भिडियो हेर्दा पनि हुन्छ, केही प्रब्लम छैन।
ओके, रेकर्डेड भिडियोज हेर्दा पनि हुन्छ है। अब यतिको लागि रेकर्डेड भिडियोज उहाँले हेर्नुहुन्न होला। के छ?
पासवर्ड।
हेर्छु पनि म्याम।
है, हेर्नुहोस् न है, स्क्रिनसट लिएर पठाइदिइहाल्नुहोस् एकजनाले। ठिक छ।
हजुरहरूलाई चाहिँ यो क्लास चाहिँ मलाई अलिकति अचम्म लागिरहेको कुरा चाहिँ
आयो म्याम।
आयो है, पाउनु भयो है। ओके, ठिक छ, this much for today, यति नै गरौँ होला। अनि अर्को कुरा भनेको चाहिँ यो क्लासमा चाहिँ मलाई अलिकति लागेको कुरा भनेको हजुरहरूले सिकिराख्नु भएको छ, गरिराख्नु भएको छ, तर अरू क्लासेसहरू मैले जति पनि क्लासेसहरू लिइरहेको हुन्छु नि, त्यो क्लासेसभन्दा चाहिँ अलिकति पछि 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 भइरहेछ क्या स्पिडको कुरामा पनि। भनेपछि यो सबै डिपेन्ड अपन you.
हजुर, त्यो म्याम तपाईँ आफ्नो स्पिडले हामीलाई पढाउनु न।
हजुर, डिपेन्ड अपन you. अनि एकचोटि पहिला
बढी भयो म्याम, के चाहिँ भयो भन्नुभयो?
हजुर हजुर,